आफ्नो सेवा कार्यलाई निरन्तरता दिँदै गौरी शंकर सस्थान द्वारा सिङ्गला चिया बगानको 5 नम्बरमा लुगाफाटा वितरण गर्यो। लगभग 700 जना मानिसहरूलाई ठण्डा अनि गरम महिनामा लगाउन मिल्ने लुगाफाटाहरू वितरण गरिएको संस्थानका संस्थापक जोसन योन्जनले बताएका छन्। वितरण गरिएका लुगाहरू दार्जिलिङ बजारभित्र रहेका होलसेल व्यापारीहरूले आवश्यक परेकाहरूलाई वितरण गर्नका निम्ति संस्थानलाई दिएको योन्जनले बताएका छन्। यसका साथै संस्थानको स्थापना दिवसमा ती सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने पनि योन्जनले जानकारी गराएका छन्।
सबैलाई नमस्कार। हामी गौरी शंकर सस्थान दार्जिलिङ, म गौरी शंकर संस्थानको संस्थापक जोसन योन्जन। सम्पूर्णमा हार्दिक नमन, साथै जानकारी। हामी गौरी शंकर संस्थानले आज सिङ्गला चिया बगान नम्बर 5 चिया बगानमा हामीले जितेका सभासद साथै त्यस भेगका सम्पूर्ण झन्डै 700 भन्दा बढी ज्यादा मानिसहरूको माझ हामीले लुगा फाटा, जाडोमा लाउने, गरममा लाउने है धेरै प्रकारका हामीले लुगा फाटाहरू वितरण गरियो है। यो लुगा फाटा हामीले चाहिँ गाउँ घर घरबाट हामीले जम्मा गरेर लुगा हामीले बाँडेको होइन। यो हामीलाई होलसेल दार्जिलिङ बजारभित्र रहेका कतिवटा होलसेल दोकानहरूबाट हामीले हामी गौरी शंकर संस्थालाई प्रदान गर्ने गरिन्छ है। र उहाँ जसले पनि हामीलाई यो लुगाफाटाहरू दिनुभयो है, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद है। उहाँहरू चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भने उहाँहरू चाहिँ पर्दाको पछि रहेर उहाँहरूले सेवा गर्ने व्यक्तिहरू हुनुहुन्छ है। र अब यस वर्षको जति पनि हामीलाई सहयोग गरेर हामीलाई लुगाफाटा दिने है, उहाँ हाम्रा शुभचिन्तक व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई हाम्रो फाउन्डेसन डे, हाम्रो स्थापना दिवसमा उहाँहरूलाई हामीले सम्मान गर्ने पनि हामीले निधो गरेका छौँ। र सम्पूर्ण सिङ्गला वासीका जति पनि जनसाधारणहरू छ, त्यहाँका समाज, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। उहाँहरूले हामीलाई निम्ताएको थियो गौरी शंकर संस्थानलाई त्यहाँनिर केही राहत सामानहरू ल्याएर वितरण गरिदिनुहोस् न भनेर, र हामीले उहाँहरूलाई प्रशस्तै मात्रामा लुगाफाटाहरू हामीले वितरण गऱ्यौँ है। यही नै हाम्रो एउटा ठुलो सौभाग्य हो, सेवा गर्ने कार्य हो। भनिन्छ माधव सेवा नै मानव सेवा हो। नमस्कार।